केपी ओली नेतृत्वको जो सरकार छ यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ हामीले भनेका छौँ। र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो, राम्रो काम गर्नेलाई तेजोवध गर्ने, राम्रो काम गर्ने कर्मचारी होस्, राजनीतिज्ञ होस्, कोही किन नहोस्, त्यसको तेजोवध गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई चाहिँ जसरी पनि रक्षा गर्ने काम भएको छ। भ्रष्टाचारीहरू त्यसै भएका छन्। यसको मैले धेरै व्याख्या गर्नु परेन, हामी सबैलाई थाहा छ। आजकै दिनमा सरकार वास्तवमा यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षकहरू सडकमा छन्। 2 हप्तादेखि ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौँदेखि आन्दोलनमा छन्। म प्रधानमन्त्री हुँदा कस्तो दुर्भाग्य भयो भने 27 गते मैले छोड्न पर्ने भयो, 26 गते एउटा सहमति भएको थियो र एक महिनाभित्र प्रतिवेदन अगाडि लैजाने र लघुवित्त पीडितहरूका समस्या समाधान गर्ने प्रतिवेदन तयार भएको थियो, तर त्यसलाई कार्यान्वयनमा लैजाने नै दिन मैले सरकार छोड्न पर्यो। अहिले तपाईँ हामीले देखेका छौँ लघुवित्त पीडितहरू बडो अपमान सहनु पर्ने र त्यो आन्दोलन, त्यो प्रतिवेदन गायब पारिएको छ या त्यसलाई लागू गर्नेतिर सरकार पुरै गैर जिम्मेवार देखिएको छ। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई मार्क्सवादका तीनवटै सङ्घटक अङ्गलाई गुणात्मक ढङ्गले नयाँ उचाइमा उठाएको भन्ने कुरा पनि विश्व कम्युनिस्ट आन्दोलनमा राम्रोसँग स्थापित छ र पहिलो सफल समाजवादी क्रान्तिको नेतृत्वद्वारा र पहिलो समाजवादी राज्य स्थापना र त्यसलाई अगाडि बढाउने क्रममा लेनिनले जुन रणनीति, जुन मान्यता स्थापित गर्नुभयो त्यो विश्वव्यापी रूपमा पनि सर्वमान्य भएको कुरा पनि हामीलाई थाहा छ। अहिले हामीले लेनिनलाई सम्मान गर्दा, लेनिनलाई स्मरण गर्दै गर्दा अहिलेको विश्व परिस्थिति लेनिनको बेलाभन्दा धेरै परिवर्तित भएको छ। लेनिनपछि चिनिया क्रान्तिका सन्दर्भमा जे जति सैद्धान्तिक विकास भयो र अहिले 21औं शताब्दी प्रवेश गरिसकेपछि विज्ञान प्रविधिमा भएको अभूतपूर्व क्रान्ति र अनि अर्थतन्त्रको क्षेत्रमा साम्राज्यवादले विकास गरेका थुप्रै नयाँ रणनीतिहरू, जसलाई हामीले भन्दा डिजिटलाइजेसन र ग्लोबलाइजेसनका रूपमा बुझ्ने पनि गरिएको छ। यो सन्दर्भमा हाम्रो अगाडि एउटा चुनौती, एउटा ठुलो ऐतिहासिक जिम्मेवारी छ। अहिलेको विश्वको समग्र विकास क्रमको सही ढङ्गले अध्ययन गर्ने, अनुसन्धान गर्ने, संश्लेषण गर्ने र अहिलेको युग सुहाउँदो विचारको विकास गर्ने चुनौती हाम्रो अगाडि छ। आज हामीले लेनिनलाई स्मरण गर्दै गर्दा लेनिनको यो भनाइ कि ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो भनेको कुरालाई आत्मसात गर्दै आजको विश्व परिस्थिति, आजको क्षेत्रीय परिस्थिति, आजको हाम्रो राष्ट्रिय परिस्थितिमा मार्क्सवादलाई विकास गर्ने अवसर र चुनौती हाम्रो अगाडि छ। त्यसकारण आज लेनिनलाई सम्मान गर्नुको हाम्रो अर्थ हामीले समाजवादी क्रान्तिका निम्ति 21औं शताब्दीमा समाजवादी क्रान्ति अगाडि बढाउनका निम्ति विचार, राजनैतिक कार्यदिशा, सङ्गठन, संरचना, कार्यशैली, संस्कृति सबै क्षेत्रमा मार्क्सवादले अहिलेसम्म हासिल गरेका उपलब्धिहरूलाई अझ परिमार्जित र विकसित गर्नु र त्यसको निम्ति सङ्कल्प गर्नु हो। यो हाम्रो लागि खालि एउटा औपचारिक कार्यक्रम र लेनिनप्रति सम्मान व्यक्त गर्ने मात्रै कुरा होइन। अहिलेको अवस्थामा समाजवादलाई अगाडि बढाउनको निम्ति चाहिँ विचार र सबै क्षेत्रमा विकासको चुनौतीलाई स्वीकार गर्नु हो र त्यसको निम्ति सम्पूर्ण रूपले लागि पर्नु नै हो। हाम्रो पार्टीको तर्फबाट मैले यस सन्दर्भमा भन्नुपर्दा हाम्रो पार्टीको 8औं महाधिवेशनमा समाजवादी क्रान्तिको नेपाली बाटो भनेर जो गोरेटो कोरिएको छ, पक्कै पनि त्यसमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थितिदेखि अनि आइटीको क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा भएको विकास, साम्राज्यवादको अहिलेको उदार पुँजीवाद भनेर निजीकरण भनेर जे गर्न खोजिएको त्यसका विशेषताहरू र अनि हामीले लिनुपर्ने बाटोको बारेमा हामीले पक्कै पनि हामीलाई विश्वास छ एउटा सही गोरेटो चाहिँ हामीले बनाएका छौँ, ट्र्याक खोल्ने काम चाहिँ हामीले त्यहाँबाट गरेका छौँ र त्यसमा टेकेर भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिबाट जुन प्रतिवेदन पारित गरिएको छ सर्वसम्मत रूपमा, त्यो प्रतिवेदनले 8औं महाधिवेशनको राजनैतिक कार्यदिशालाई, समाजवादी क्रान्तिको नेपाली बाटोलाई कसरी हाम्रो आफ्नै मौलिक विशेषतामा त्यसलाई तलैबाट विकसित गरेर लैजाने भन्ने बारेमा समाजवादी अर्थतन्त्रका भ्रूणहरू कसरी निर्माण गर्ने, स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको दिशातिर कसरी लैजाने भन्ने बारेमा ठोस कार्ययोजना प्रस्तुत गरिएको छ र हामीले केन्द्रीय समितिसम्म आउँदा एउटा नयाँ सङ्कल्प पनि गरिएको छ कि हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो राजनीतिक मुद्दा, हाम्रो संस्कार संस्कृतिमा यथास्थितिबाट नयाँ ठाउँमा जानुपर्ने हुन्छ र हाम्रो विचार, वर्ग, समुदाय, मुद्दासँग अझ बढी केन्द्रित भएर जनतालाई व्यापक रूपले परिचालन गरिनुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र त्यसै अनुसार सबै कमरेडहरूलाई थाहा छ, हामीले पहिला सुरु गऱ्यौँ तराई मधेसबाट हुलाकी मार्ग केन्द्रित नेपालको इतिहासमा पहिलोचोटि हामी झन्डै 1 करोड जनताको बिचमा पुगेका छौँ, पुग्दैछौँ। कञ्चनपुरसम्म पुग्दा 1 करोड जनतासँग हाम्रो कुनै न कुनै रूपमा संवाद हुन्छ। त्यहाँ मजदुर, किसान, आदिवासी जनजाति, दलित महिला, मुस्लिम, मधेसी, थारू लगायत सबै समुदायसँग हाम्रो संवाद भइराखेको छ र यो केन्द्रीय समितिको बैठकको निर्णय र निष्कर्ष अनुकूल 8औं महाधिवेशनको मूल वैचारिक राजनीतिक कार्यदिशा अन्तर्गत रहेर हामी गर्दैछौँ। मलाई लाग्छ अहिले समाजवादी क्रान्तिप्रति हामी इमान्दार हुने भनेको यी कुराहरूप्रति अझ गम्भीर ढङ्गले जनताको बिचमा जाने, अध्ययन अनुसन्धान गर्ने र एउटा संश्लेषण गर्ने कोसिस गर्नुपर्दछ। लेनिनले जसरी सृजनात्मक ढङ्गले र रचनात्मक ढङ्गले सबै खाले डगमा, जडताका विरुद्ध र सबै खाले वर्ग समन्वयवाद, अनुभववादका विरुद्ध वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक हर क्षेत्रमा दृढतापूर्वक सङ्घर्ष गर्दै मार्क्सवादको विकास गर्नुभयो र समाजवादी क्रान्तिको एउटा मोडेल प्रस्तुत गर्नुभयो। अहिले हामीले लेनिनबाट सिक्ने भनेको अहिले 21औं शताब्दीको आजको युगमा हामीले फेरि लेनिनबाट प्रेरणा लिँदै लेनिनले भने जस्तै सृजनात्मक र रचनात्मक ढङ्गले समाजवादी क्रान्तिको बाटो खोज्ने, अनुसन्धान गर्ने र त्यसमा दृढतापूर्वक अगाडि बढ्ने प्रण गर्ने कुरा नै आज लेनिनप्रति इमान्दार हुने, लेनिनप्रति श्रद्धा व्यक्त गर्ने कुराको औचित्य पुष्टि गर्ने कुरा हो। म सम्पूर्ण कमरेडहरूलाई यो दिशामा चिन्तन मनन गर्न र पार्टी कार्यदिशा र पार्टीले भर्खरै पारित गरेको कार्यक्रमलाई जनताको बीचमा लैजाने कुरालाई गम्भीरताको साथ आत्मसात गर्न अपिल गर्न चाहन्छु। लेनिन जन्मेकै दिन पारेर 22 अप्रेल 1949 मा नेपालमा कम्युनिस्ट पार्टीको गठन भयो। लेनिनको जन्मदिवस पारेर पार्टी स्थापना गर्नुको पछाडि हाम्रा संस्थापकहरू कमरेड पुष्पलाल श्रेष्ठ, कमरेड नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य र नारायण विलास जोशी जस्ता संस्थापकहरूको मकसद चाहिँ लेनिनले क्रान्तिको बारेमा अघि सारेका विचारहरू, राजनीति, कार्यदिशा, संस्कार, कार्यशैली, सङ्गठनात्मक सिद्धान्त सबै कुरालाई आत्मसात गरेर मात्रै आजको युगमा कम्युनिस्ट पार्टीलाई सही दिशातिर लान सकिन्छ भन्ने एउटा सङ्कल्प हो। त्यसकारण हामी यस दिनमा यस्तो उद्देश्यका साथ लेनिनबाट प्रेरणा लिँदै कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी दिशामा अगाडि बढाउने सङ्कल्पका साथ पार्टी स्थापना गर्ने कमरेड पुष्पलाल लगायतका संस्थापक कमरेडहरू कमरेड नरबहादुर कर्माचार्य लगायत चारैजनाप्रति आजको दिन हामी फेरि विशेष रूपले श्रद्धा व्यक्त गर्न चाहन्छौँ, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले जस्तो परिस्थितिमा कम्युनिस्ट पार्टीको गठन गर्नुभयो, विश्वमा समाजवाद हाबी हुँदै गएको, समाजवादी क्रान्ति विजयको यात्रातिर अगाडि बढेको, रुसी क्रान्तिपछि चिनिया क्रान्ति पनि सफलतातिर अगाडि बढेको, दक्षिण एसियामा पनि ठुल्ठुला क्रान्तिकारी किसान सङ्घर्ष, सशस्त्र सङ्घर्षहरू अगाडि बढेको निकै उत्साहपूर्ण सन्दर्भ समेतमा टेकेर हाम्रा संस्थापकहरूले कम्युनिस्ट पार्टीको गठन गर्नुभयो र कम्युनिस्ट पार्टी गठन गरेको पनि 76 वर्ष पुरा भएर 77 वर्षमा प्रवेश गरेको छ। यसबीचमा धेरै उतार चढावहरू भए, वैचारिक सङ्घर्षका धेरै श्रृङ्खलाहरू कम्युनिस्ट आन्दोलनले देख्यो। फुट विभाजन र एकताका पनि धेरै अनुभवहरू कम्युनिस्ट आन्दोलनले गर्यो र कम्युनिस्ट आन्दोलन अहिले देशको एउटा